दर्शकवृन्द नमस्कार। डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज चाहिँ मैले एउटा चाहिँ यो फलाम र पानीमध्ये कुन पदार्थको चाहिँ मोमेन्टम बढी होला भनेर एउटा अलि कस्तो कस्तो नमिले नमिले जस्तो शीर्षक लिएर आएको छु। किन त्यस्तो लाग्यो होला भने मोमेन्टम भनेको त हामी सबैलाई थाहा भएकै कुरा हो, होइन? मास इन्टु भेलोसिटी, अर्थात् कुनै पिण्ड कति छ र त्यसको गति कति छ, त्यसका आधारमा त्यसको मोमेन्टम थाहा हुन्छ। हाम्रो व्यवहारिक घरेलु जीवनमा चाहिँ सरसर्ती हेर्दा हामीले जस्तो गाई गोरु बाँध्ने किला ठोकेका होला, होइन? कहीँ अब गुन्द्रीको तान लगाउने किलाहरू ठोकेका होला, या भनौँ हामीले भित्तामा काँटीहरू ठोकेका हो। त्यसमा चाहिँ हाम्रो त्यो एउटा ह्यामर लियौँ भने ह्यामरको चाहिँ मास कति छ अनि कति स्पिडमा हान्छौँ त्यसका आधारमा काँटी गाडिने वा नगाडिने भन्ने कुरा रहन्छ, होइन? त्यसका आधारमा कति दब्ने कति नदब्ने भन्ने हुन्छ। अब त्यो हिसाबले चाहिँ जस्तो हामीले वालकै सन्दर्भमा या कुनै काठमा ढोकामा कोही हान्दैछौँ काँटी, अब त्यसमा चाहिँ हामीले अगाडिको चाहिँ पार्ट मानौँ समान छ, जस्तो चाहिँ यो काँटी छ मानौँ कतै यो काठमा ठोकेको छ भनेपछि जस्तो मैले यसरी हानेँ भने मोमेन्टम भने यसको मास कति छ समग्रमा यहाँ हातको कुरा पनि आउला। सरसर्ती बुझ्दै जाँदाखेरि यसरी समातेर हान्यो भने अहिले सजिलोको लागि बुझ्नको लागि मानौँ यति मात्रै मास हो, मानौँ यति मात्रै है। अब यो मासलाई मैले यसरी हान्दाखेरि मासले कति स्पिड लिन्छ र यो मासको वेट कति हुन्छ। अब जस्तो मैले उही स्पिडमा मानौँ अब कुनै स्पिड भनौँ एउटा 1 मिटर पर सेकेन्डमा झ्याप्प हान्यो भने अब यत्तिकैले हान्नु र अलि सानो सानो ह्यामरले हान्नुमा त फरक पर्छ। सानो ह्यामरले हानेको अलि चोट पर्दैन, ठुलो ह्यामरले उही गतिमा हानेको चोट पर्छ, तर सानो ह्यामरले छिटो हान्यो भने फेरि चोट पर्छ, होइन? गति बढ्यो भने पनि चोट बढी पर्ने हो। त्यस्तै चाहिँ हामीले काँटी गाड्दा के गर्दा यही सन्दर्भमा चाहिँ अब यो फलामको सट्टा मानव यो छन त छैन, मानव यो 1 किलोको होला, होइन? 1 किलोकोले यसरी ट्याक्क हान्नु फलामले, र यहाँ अगाडि चाहिँ समतलै बनाएर हामीले चाहिँ अगाडिको यो कुनै समतल भाग गरेछौँ त्यहाँ यो फिट गर्ने। 1 किलो फलामले यसरी 1 मिटर पर सेकेन्डको दरले हानियो र 1 किलो पानी लिइयो, पानीले यसरी हानियो, पानी पनि त्यो नहल्लिने गरी मानव यस्तो त्यस्तै केही अर्थात् पानीकै डेन्सिटी बराबरको कुनै अब्जेक्ट लिइयो। 1 किलो काठ लिए नि केही फरक पर्दैन, 1 किलो काठ लिइयो, 1 किलो काठले यसरी हानियो, एकदम हार्ड काठ छ, टुप्पोमा चाहिँ फलामै मोडेको छ मानौँ, होइन? अनि त्यसपछि हान्यो भने त्यसमा चाहिँ कसले चाहिँ बढी झोक्का देला अहिले हाम्रो व्यवहारिक जीवनमा, तर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो, होइन? कसले चाहिँ बढी धक्का देला भनेर सोचियो भने 1 किलो पानीको चाहिँ घनले हान्नु, होइन? 1 किलो आइसको घन बनाउँ मानौँ, नफुट्ने बलियो आइस छ, अनि त्यसपछि 1 किलो फलामको घनले हानियो, फुट्ने केस चाहिँ बराबरी छ, नफुट्ने बनाइएको छ, यहाँ हार्ड केही चिज हालिएको छ, है। अब त्यसोमा त 1 किलोले उही स्पिडमा हान्दा त बराबरी हान्नुपर्ने होइन, अब यही कुरा लाग्न सक्छ। आजको यही विषय रहेको छ के भने फलाम र पानीमध्ये अथवा यो आइस वा काठ केही राख्न सकिन्छ, कम डेन्सिटीको मास र बढी डेन्सिटीको मास, है। जस्तो आइरनको चाहिँ 7874, 7800 समथिङ किलोग्राम प्रति मिटर क्युब भनेको छ, होइन? पानीको चाहिँ 1000 केजी पर मिटर क्युब भनेको, हावाको चाहिँ 1.292 यति केजी मिटर क्युब भनेको, होइन? अब यो चाहिँ डेन्सिटी भयो। अब डेन्सिटी कम भएकामा के हुन्छ भने मास बढी हुन्छ। हाम्रो व्यवहारिक जीवनको जोखाइको कुरा गरेको छु मैले, के भने हाम्रो व्यवहारिक जीवनको वेटको कुरा, है। हामीले अब यहीँ पसलमा या कहीँ गइयो, कुनै तराजु छ, होइन? यस्तो जोखिने तराजु छ, त्यसमा यतातिर 1 किलो फलाम जोखियो, यतातिर 1 किलो पानी जोखियो, है। अनि त्यो पानीलाई मानौँ अब आइस बनाइयो, अनि त्यो नहल्ने गरी टक्क बन्द छ, होइन? अनि त्यसपछि त्यसलाई चाहिँ हान्ने संयन्त्रमा फलाम अगाडि दुवैका एक्स्ट्रा फलाम बराबरी जोडियो। अब त्यसपछि हान्न लगाइयो भने पक्कै पनि के हुन्छ, पानीको मोमेन्टम बढी हुन्छ। किनकि यहाँ आज हाम्रो छलफल विषयमा मैले यही भन्न खोजेको, किनकि मास इन्टु भेलोसिटी गर्दै जाँदाखेरि भेलोसिटी बराबर छ दुवैको, फलामको नि उत्ति छ, पानीको पनि उत्ति छ, अर्थात् काठ लियो भने काठको पनि उत्ति छ। तर के हुन्छ भने त्यसमा मास बढी हुन्छ कि हाम्रो पसलमा जोखिएको सन्दर्भमा 1 किलो 1 किलो त्यहाँ त बराबर देखिन्छ, तर हाम्रो इयरले चाहिँ के छ अपथ्रस्ट, है, अपथ्रस्ट दिइराखेको हुन्छ।
डेन्सिटी कम भएको वस्तुको आकार ठुलो हुन्छ। उही 1 किलो पानी त अलि ठुलो हुन्छ नि त, 1 किलो फलाम सानो हुन्छ, 1 किलो पानी ठुलो हुन्छ, हैन। योभन्दा अगाडि हामीले 1 किलो कपास र 1 किलो फलामको कुरा पनि गरेका थियौँ, त्यो भिडियो पनि हेर्नु होला, हैन। त्यसमा चाहिँ कुन गह्रौँ हुन्छ भन्दा कोही कोही ठाउँमा चाहिँ कुनै केसमा फलामको चाहिँ वेट बढो हुनसक्छ, कोही केसमा चाहिँ पानीको केस, विभिन्न केसहरू त्यहाँ हेरिएको छ है, त्यो हेर्न सक्नुहुन्छ। अब यहाँ पनि त्यस्तै केस हो। त्यस्तै के भने डेन्सिटी कम भएका कुनै पनि पदार्थहरू, हैन, हामीले चाहिँ बाहिर हेर्दा त बराबरी वेट लिन्छ, तर हावाका कारण हामीलाई यहाँ रियल तिनीहरूको मास हेर्ने हो भने जुन चाहिँ हलुका पदार्थ हुन्छन् तिनीहरूको मास बढी हुन्छ, किनकि अपथ्रस्ट तिनीहरूले बढी झेलेका हुन्छन्, हैन, बढी मासले अपथ्रस्ट झेल्न खर्च भइराखेको हुन्छ हो। त्यसले गर्दाखेरि अब के हुने भयो भन्दा मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। मोमेन्टम बारे केही कन्फ्युजन छ भने पनि म फेरि कुनै भिडियोमा त्यो सामग्री लिएर आउनेछु। अब समग्रमा के देखिने भन्दा मोमेन्टम अफ वाटर अर्थात् मोमेन्टम अफ काठ, हैन, उही एक एक किलो है, एक एक किलो भनिएको, 1 किलो त हामीले 1 किलोग्राम भनेर हामीले कुनै भ्याकुममा लगेर जोखियो भने चाहिँ त्यो अलग कुरा हो। हामीले भ्याकुममा जोख्ने कुरा गरिरहेको छैनौँ। हाम्रो व्यवहारिक जीवनमा, पसलमा या हाम्रै घरमा या कुनै कतै है, हामीले यस्तै डिजिटल ब्यालेन्समा हामीले यसरी राखेर जोख्यो भने त्यही हो, हैन, फिजिकल ब्यालेन्समा राख्यो भने त्यही हो। हाम्रो यो सराउन्डिङ्समा जसरी जोखे पनि उही नै हुन्छ है। त्यो हिसाबले गर्दा के भयो, यस्तो जोखेर लिने क्रममा जुन चाहिँ कम डेन्सिटीको पदार्थ छ त्यसको चाहिँ मोमेन्टम बढी हुन्छ, किनकि त्यो मास त बढी हुन्छ। अब मास इन्टु भेलोसिटी भइसकेपछि मासको भ्यालु राखौँ त, होइन, जस्तो अलिकति भए पनि वाटरको जस्तो वाटर मास छ, यता चाहिँ अर्को के छ, आइरन मास, अलिकति भए पनि वाटर मास त धेरै हुन्छ नि आइरन मासभन्दा, होइन, किनकि डेन्सिटी यो हावामा जोखेको सन्दर्भमा। अब भेलोसिटी चाहिँ बराबर छ, भेलोसिटी भी छ, भेलोसिटी भी छ। अब यो वाटर मास इन्टु भेलोसिटी बराबर एउटा कुनै यक्स कुनै अमाउन्ट आउला हो। यसको चाहिँ अब यो के हो, iron mass into velocity, यो लिँदाखेरि पनि यसको मानौ वाइ आउला। अब यक्स र वाइमै अभियसली के हुने भयो, स्वतः चाहिँ यहाँ देखिने भयो है, स्वतः चाहिँ के हुने भयो, यो वाला बढी हुने भयो, यो कम यो बढी हुने भयो। त्यही भएर के हुन्छ भने कम डेन्सिटी भएका अर्थात् यो सन्दर्भमा चाहिँ पानीको मोमेन्टम यदि बराबर छन् भने पानीको मोमेन्टम बढी हुन्छ, अर्थात् 1 किलो पानी 1 किलो फलाम छन्, तिनीहरू बराबर गतिमा हामीले चाहिँ स्पिडमा चलेका छन्, होइन, मुभ भइरहेका छन् भने तिनीहरूको मोमेन्टम कति होला भन्यो भने तिनीहरूको बराबर होला भन्ने चाहिँ देखिन्छ। यदि हामीले भ्याकुममा जोखेको भए त्यो बराबर हुन्थ्यो होला, तर चाहिँ हावामा जोखिएको छ, फेरि अवरोधहीन क्षेत्रमा हो, होइन, अवरोधहीन क्षेत्रमा गएर हेरियो भने पनि बढी हुन्छ र एयरमै पनि हामीले के भने त्यस्तो हुनसक्छ, किनकि बढी मासले बढी नै लिइराखेको हुनसक्छ। अब त्यो चाहिँ फेरि रेजिस्टेन्स कति आउँछ भन्ने कुरा रहन्छ, तर बराबर गतिमा हिँड्दा त के हुन्छ, त्यहाँ त उति झेलेर हिँडिरहेको हुन्छ नि त बराबर गतिमा है। फोर्स कति एप्लाई गरेको मैले भनिरहेको छैन, दुइटै बराबर गतिमा हिँडिरहेछन् भनेपछि त त्यो स्वतः रूपमा चाहिँ अलिकति मास बढी भएको सन्दर्भमा मोमेन्टम बढी हुन्छ। मैले समग्रमा आज भन्न खोजेको कुरा के भने 1 किलोग्राम पानी र 1 किलो फलाम लियो र दुवैलाई बराबर स्पिडमा हिँडेका छन् भने तिनीहरूको मोमेन्टम टक्क हामीले अवरोध ट्याक्क सिर्जना गरेर हेऱ्यो भने त्यसमध्ये पानीको मोमेन्टम धेरै हुन्छ, अर्थात् 1 किलोग्राम पानीको मोमेन्टम 1 किलोग्राम फलामको मोमेन्टमभन्दा धेरै हुन्छ भनेर मैले एउटा यसरी चाहिँ एउटा यो अपथ्रस्टको आधारमा, एयर डेन्सिटीको आधारमा मैले चाहिँ यो कुरा बताएँ। मासका सन्दर्भमा मैले थोरै केही व्याख्या गर्ने यो मोमेन्टमको सन्दर्भमा थोरै केही व्याख्या गर्ने प्रयत्न गरेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर गर्न नबिर्सनु होला। यसमा धेरै कुराहरू भन्न छुटेका होलान्, मैले त्यस्तो स्क्रिप्ट तयार गरेर केही भनेको छैन, यसै सरसर्ती भनेको हुँदा केही कुराहरू छुटपुट भयो होला। कृपया कमी कमजोरी केलाउँदै कमेन्ट गर्न नबिर्सनु होला। अनि यो च्यानलमा जोडिनु भएको छैन भने कृपया जोडिन नबिर्सनु होला। अर्को भिडियो नआउँदासम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।